नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सुमन अधिकारी। आज हामी इनरुवाबाट प्रकाशपुरसम्मको यात्रा गर्दैछौँ, जहाँ हाम्रो यात्रा कोशी टप्पुको उत्तर गेटसम्मको हुनेछ। यो चाहिँ सुनसरी खोला यस्तो छ यहाँनिर। प्रकाशपुर जानलाई यहाँबाट दुईवटा बाटाहरू छन्। एउटा चिरोली चोकबाट पनि जान सकिन्छ, एउटा अहिले नयाँ बनेको पिच भएको बाटो छ, त्यो बाटोबाट पनि जान सकिन्छ। हामी चाहिँ यो ओरैको भर्खर भर्खरै पिच भएको बाटोबाट चाहिँ अक्का बजार निक्लिँदै प्रकाशपुरतिर जाँदैछौँ। चिरोली चोकको बाटोभन्दा यताबाट जाँदाखेरि चाहिँ अलिकति भए पनि दूरी छोटिँदो रहेछ, अलिकति कम डिस्टेन्स पर्ने रहेछ। हामी चाहिँ अब यहाँबाट चाहिँ यो उत्तरतिर हाइवेबाट उत्तरतिर लाग्छौँ यहाँबाट। अब यो बाटो चाहिँ वान वे बाटो छ, सानो तर पिच भएकोले गर्दाखेरि बाइक गाडी सानसाना गाडीहरू राम्रोसँग चलाउन सकिन्छ यहाँबाट। भर्खर भर्खरै पिच भएको बाटो यो। यहाँबाट चाहिँ अक्का बजारसम्म मजाले पुग्न सकिन्छ। लगभग 3-4 किलोमिटरको दूरी होला यहाँबाट अक्का बजार। यस चिरोली चोकको बाटोभन्दा चाहिँ बाटो अलिकति भए पनि छोटो छ यो बाटो। भोग्राको वरिपरिको गाउँले परिवेश पनि हेर्न रमाइलो छ। चारैतिर यस सानसाना घरहरू देखिन्छन्, रमाइलो छ यहाँको वातावरण पनि।
अब चाहिँ अका बजार हामी आउन लाग्यौँ। यो चाहिँ कब्रस्तान जस्तो लाग्यो, एक्ज्याक्टली भन्न सकिनँ तर त्यस्तै त्यस्तै छ। अब चाहिँ हामी अका बजार आउन लाग्यौँ। भोक्राको पुरानो बजारको रूपमा पनि चिनिँदो रहेछ अका बजार। यो यहाँको वाडा कार्यालय दाहिने साइडमा भएको। पहिला यहीँ गाविस भवन यहीँ थियो, अहिले सरेर उता हाइवेमा गएको छ। यस यहाँनिर बिहान बेलुका चाहिँ ठुलै हाट जस्तो लाग्दो रहेछ, मान्छेहरूको किनमेल गर्ने थलो। यस राम्रो छ यहाँको। अब चाहिँ हामीले चिरोली चोकवाला बाटो यहाँबाट भेटायौँ। यो बाटो चिरोली चोकबाट सिधै प्रकाशपुर जाने बाटो हो यो। अब चाहिँ यो बाटो हामी अगाडि बढ्दैछौँ। यो बाटो पनि पिचै पिच छ, सानो सानै बाटो छ, तर अलिकति ठुल्ठुलो गाडीहरू आयो भने यो बाटो पनि साँगुरै हुन्छ। जस राम्रै छ, आवत जावतको लागि निकै सजिलो बनाएको छ यो बाटोले। हामी बुढाबुढी बाइकमा छौँ, बुढी चाहिँ क्यामराम्यान। रमाइलो छ। वरिपरिको नजारा पनि राम्रो छ, हरियाली चारैतिर, सानसाना घरहरू देखिन्छन्। यो हामी अब प्रकाशपुर आउन आउन लाग्यौँ। यस खेतमा बालीहरू पनि लगाएको देखिन्छ वरिपरि, सफा बाटो, यस सुन्दर छ प्रकाशपुर नगरी। बाटोहरू चाहिँ यहाँको सानो अलि साँगुरो साँगुरै अलिक फराकिलो भएको भए राम्रो हुन्थ्यो। घुमाउरा बाटाहरू छन् यहाँनिर। आइसक्रिम। अब चाहिँ हामी प्रकाशपुर बजार आइपुग्यौँ। जस पहिलाको भन्दा त धेरै राम्रो भएको छ प्रकाशपुर बजार। यस ब्याङ्कहरू पनि खुलेको छ यहाँनिर, ब्याङ्क पसलहरू। यस निकै बजार पनि निकै विस्तार भएको छ पहिलाभन्दा। यहाँ एउटा चोकैमा एउटा मन्दिर पनि छ। यस प्रकाशपुर बजार ठुलै छ भन्नुपर्छ। पहिला सानो सानो देखिन्थ्यो, अहिले त यी ब्याङ्कहरू पनि एनआइसी एसिया ब्याङ्क रहेछ छेउमा। ब्याङ्कहरूले पनि शाखा विस्तार गर्न थालेछन् यहाँनिर। राम्रै रहेछ यस पिच बाटो, सफा सफा सुग्घर देखिँदो रहेछ। प्रकाशपुरको बजार पनि रमाइलो छ यहाँ। हामी कोशी टप्पुको उत्तर गेटसम्म पुग्नेछौँ। प्रकाशपुर बजारभन्दा अलिकति उत्तर गएपछि एउटा जुङ्गे चोक आउँछ, नामै अनौठो। जुङ्गे चोकबाट हामी पश्चिमतिर लाग्छौँ। त्यहाँबाट जुङ्गे चोक आउन लाग्यो। यहाँनिर एउटा मन्दिर पनि देखिँदैछ, सायद नारायणको मन्दिर जस्तो लाग्यो मलाई यो। यो चोकलाई चाहिँ हामी जुङ्गे चोक भन्छौँ। यताबाट हामी अब पश्चिम लाग्छौँ। यो बाटो ठ्याक्क अपोजिटमा पूर्वतिर गयौँ भने चाहिँ हामी ठ्याक्क धुनीवनतिर पुग्न सकिन्छ। यो बाटो अहिले बन्दै रहेछ। जुङ्गे चोकबाट पश्चिम लाग्दाखेरि हामी अब कोशी टप्पुको उत्तर गेटसम्म पुग्न सकिन्छ यहाँबाट। हाम्रो महेश दाईको घर। यो चाहिँ हामी अब कोशी टप्पुको एरिया आइपुग्यौँ। चारैतिर पोखरीहरू पनि देखिँदो रहेछ, यहाँनिर पोखरीहरू पनि बनाएको रहेछ, माछा पालनको लागि होला सायद। यो हामी बाँधमा आइपुग्यौँ। यहाँ रहेको छ यो उत्तर गेट कोशी टप्पुको। हामी उता चाहिँ जाँदिनँ, मैले यतापट्टि साइडमा खोलातिर जान्छौँ। बेलुकाको 5 बज्न लागेको छ। सूर्य अस्ताउँदै गरेको मनमोहक दृश्य पनि यहाँबाट देख्न सकिन्छ अहिले। अस्ताउँदै गरेको सूर्य निकै राम्रो नजारा देख्न सकिन्छ। बरपिपलहरू पनि रहेछन् यहाँनिर। यस फ्रेस हावा छ।
Hello, Suman. How are you?
Video कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।